दर्शकहरू नमस्कार। News for all from everywhere, नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची मिडिया हाउस प्राइजद्वारा सञ्चालित अर्घाखाँची.com को एउटा विशेष अन्तर्वार्ताका लागि म यति बेला अर्घाखाँची जिल्ला सन्धिखर्कमा रहेको एउटा कार्यालयमा पुगेको छु, जहाँ प्रत्यक्ष सेवाग्राही व्यवसायीसँग जोडिएर सेवा प्रवाह गर्ने गर्छ। अर्घाखाँची जिल्लामा करदाताको अवस्था कस्तो छ, अर्घाखाँचीमा व्यवसायीहरू कसरी अगाडि बढिरहेका छन् अथवा नियमित कर सङ्कलन प्रक्रिया के छ लगायतका विषयसँग जोडिएर म कुराकानी गर्नका लागि यति बेला अर्घाखाँची ट्याक्स अफिस यानि कि कर कार्यालयमा पुगेको छु। र सबैभन्दा पहिला मैले यस कार्यालय प्रमुख नै हुनुहुन्छ लक्ष्मी उपाध्याय, उहाँलाई मैले अर्घाखाँचीमा स्वागत गर्दै सबैभन्दा पहिला अर्घाखाँचीको अहिलेको यो करदाताको अवस्थाबारे बताइदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिआरजी सुमन सर। सर्वप्रथम तपाईँको मिडिया अर्घाखाँची.कममा करदाताहरूलाई केही जानकारी दिने अवसर प्रदान गर्नुभएकोमा यहाँ र यहाँको मिडियालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बन्दको लागि यो फर्म हो होइन, यो फर्म भर्नुहोस्, टिकट टाँस्नुहोस्, फाइलमा हाल्नुहोस्, यो सँगै होइन, सरलाई दर्ता नम्बर तपाईँको कति वर्षको कर तिर्नु छ सरले बताइदिनुहुन्छ, त्यसपछि कर तिर्न आउनुहोस्।
पान दर्ता पान दर्ता नभए भयो।
सुरु सुरुमा कार्यालय खुल्यो है, सेवा दिन पाइया।
जिल्लामा करदाता सेवा कार्यालय नेपाल सरकार मन्त्री परिषदको 2076 पुस 21 को निर्णयअनुसार स्थापना भएको हो। यसको कार्यक्षेत्र मन्त्री परिषदले 2076 फागुन 18 गते गरेको निर्णयअनुसार अर्घाखाँची जिल्ला कायम गरेको छ र यो कार्यालय आन्तरिक राजस्व कार्यालय कृष्णनगरको मातहतमा रहेर अर्घाखाँची जिल्लाका 6वटा स्थानीय तहका करदाताहरूलाई सेवा प्रवाह गर्ने उद्देश्यले स्थापना भएको हो। यस कार्यालयले चाहिँ साबिकको आन्तरिक राजस्व कार्यालयले गर्दै आएको कर निर्धारण र अनुसन्धान बाहेकका सेवा र सङ्कलन शाखासँग सम्बन्धित सम्पूर्ण कामहरू, यानि कि करदाता दर्तादेखि दर्ता खारेजीसम्मका सम्पूर्ण कामहरू यसै कार्यालयबाट करदाताले पाउँदै आउनुभएको छ। र करदाताको अवस्थाको कुरा गर्नुपर्दा अब निश्चय नै कार्यालय स्थापना भए पश्चात करदाता दर्ताको अवस्थामा उल्लेखनीय सुधार भएको छ। यद्यपि कार्यालय स्थापनासँगै कोभिडको कारणले गर्दा बजार चाहिँ सुस्ताएको छ, करदाताहरूको व्यवसाय खुम्चिएको अवस्था छ। यति हुँदाहुँदै पनि मैले केही बेर अगाडि तपाईँ आउने बेला एक मिनट अगाडिसम्मको डाटा लिँदाखेरि हाम्रो कार्यालयमा जम्मा करदाता 7174 जना रहनुभएको छ, जसमध्ये व्यवसायी स्थायी लेखा नम्बर लिनुभएका करदाता 7062 जना हुनुहुन्छ। मूल्य वृद्धि करमा 482 करदाता दर्ता हुनुभएको छ भने अन्तशुल्कमा 755 करदाता हामीले दर्ता गरेका छौँ।
यहाँ थोरै मैले तपाईँलाई जान्न चाहेँ भने अर्घाखाँची जिल्ला एउटा पहाडी जिल्ला, सबै कुरा थाहा छ भन्दा भन्दै पनि केही कुरा थाहा नभएर बसेको अवस्था पनि छ र कैयौँ व्यवसायहरू दर्ता नभइकन पनि कारोबारहरू गरेको अवस्था छ र यो पछिल्लो समयमा दर्ता हुनेको अवस्था चाहिँ कस्तो छ?
त्यही मैले हजुरलाई जानकारी गराएँ, करदाता दर्ताको अवस्था त बढेको छ, तर तपाईँले भने जस्तै करदाता शिक्षाको चाहिँ पक्कै पनि अवस्था दयनीय नै थियो। हामी आउँदा चाहिँ करदातालाई सामान्य कर कानुनको अभावमा दण्ड जरिवानाबाट पिल्सिनु पर्ने अवस्था थियो। गत वर्ष आर्थिक ऐनले चाहिँ करदाताहरूलाई छुट सहुलियतहरूको पनि व्यवस्था गरेको थियो। त्यो सहुलियत पनि करदाताहरूलाई प्राप्त होस् र करदाता शिक्षाको स्तर पनि अभिवृद्धि होस् भन्ने उद्देश्यले नै हामीले कार्यालय स्थापना भएदेखि नै करदाता शिक्षा अभियानमा जोड दिएर गत आर्थिक वर्षमा मात्रै हामीले 5वटा करदाता शिक्षा कार्यक्रम 4वटा स्थानीय तहमा सम्पन्न गरेका छौँ। 2वटा स्थानीय तहमा कोभिडको कारणले हामीले सञ्चालन गर्न सकेनौँ। त्यहाँ पनि हामी तत्काल अब यो महिनाभित्रै पुग्ने लक्ष्य साथ कार्य प्रक्रिया अगाडि बढाएका छौँ। त्यसै गरी हामीले करदाताले जान्नुपर्ने आधारभूत विषयहरू समेटेर गत आर्थिक वर्षमा एउटा चाहिँ यो ब्रोसर पनि प्रकाशित गरेका थियौँ, कर कानुन सम्बन्धी जानकारी पुस्तिका भन्ने। यो पनि करदाताहरूलाई वितरण गरेर करदाता शिक्षाको स्तर अभिवृद्धिमा हामी लागि नै रहेका छौँ। तर विगतमा चाहिँ अब कृष्णनगरबाट सेवा प्रवाह हुँदै गरेको अवस्था र वर्षमा एक दुई पटक कृष्णनगरबाट यहाँ चाहिँ सदरमुकाममा आएर करदाता शिक्षा हुने र त्यो कार्यक्रममा सीमित मात्रामा मात्रै करदाताहरू उपस्थित हुने हुँदा करदाता शिक्षाको अवस्था तपाईँले भने जस्तै कमजोर नै थियो। यसलाई सुधार गर्नको लागि हामी लागि परेका छौँ र यसमा चाहिँ निजी क्षेत्रका वस्तुगत सङ्घ सङ्गठनहरू, तपाईँ जस्ता मिडियाकर्मीहरूको पनि हामीलाई महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।
अर्घाखाँची जिल्लामा यो कर कार्यालय स्थापना अनि यसको कार्यक्षेत्र बारे फेरि बताइदिनु।
मैले अघि भने जस्तै अर्घाखाँची जिल्लामा 76/9/21 को मन्त्री परिषदको निर्णय र 76/11/18 को कार्यक्षेत्र तोक्ने निर्णय बमोजिम आन्तरिक राजस्व कार्यालय कृष्णनगरको मातहत रहने गरी करदातालाई सेवा प्रवाह गर्ने उद्देश्यले करदाता सेवा कार्यालय सन्धिखर्क स्थापना भयो। यसले अर्घाखाँची जिल्लालाई कार्यक्षेत्रको रूपमा प्राप्त गरेको छ र अर्घाखाँची क्षेत्रभित्र आयकर, मूल्यवृद्धि कर र अन्तशुल्कको प्रशासन गर्ने जिम्मेवारी यस कार्यालयलाई प्राप्त भएको छ। यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ।
म एउटा सामान्य प्रश्नमा आउन चाहेँ तपाईँसँग, सुन्न सामान्य तर अति नै महत्त्वपूर्ण। मैले व्यवसाय सञ्चालन गर्न चाहन्छु अथवा मैले व्यक्तिगत प्यान कार्ड लिन चाहन्छु, तर त्यो कहाँबाट लिने, कसरी लिने, कुन प्रक्रिया अवलम्बन गर्ने, मैले लिँदा के हुन्छ र मैले नलिँदा के हुन्छ भन्ने कुराको जानकारी पाउन चाहने व्यक्तिहरूलाई तपाईँ एउटा यस कार्यालयको प्रमुखकै डेस्कबाट के भन्न चाहनुहुन्छ र कसरी चाहिँ अगाडि बढ्न चाहिँ आग्रह गर्न चाहनुहुन्छ?
एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। नेपाल सरकारले विगत केही वर्षदेखि प्यान फर अलको नीति लिएको छ। यतिसम्म कि सरकारी कार्यालयहरूले पनि प्यान नम्बर लिनुपर्ने अवस्था छ। यो खिचेर देखाइदिनु होला, हाम्रो कार्यालयले पनि प्यान नम्बर लिएर त्यहाँ टाँसेको अवस्था छ। प्यान नम्बर चाहिँ जसको व्यवसायको आय छ उहाँहरूले व्यवसायिक प्यान लिनु पर्यो, जसको रोजगारीको आय छ उहाँहरूले पर्सनल प्यान लिनु पर्यो र जो चाहिँ सरकारी कार्यालयहरू जसले अग्रिम करपट्टि गरेर दाखिला गर्ने अधिकार प्राप्त गर्नुभएको छ उहाँहरूले डब्लु प्यान लिनु पर्यो। यसरी सबैलाई प्यान फर अलको नीति रहेको छ। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने पहिले जस्तो अवस्था छैन, अब आइसिटी मैत्री भइसक्यो। हाम्रो विभाग चाहिँ आइसिटीमा आधारित भएर सेवा प्रवाह गर्ने विभाग हो। यसले चाहिँ आइसिटीबाट करदाताले घरैबाट चाहिँ आवेदन दिएर पर्सनल प्यानको त यतिसम्म छ कि करदाता हामी कहाँ आउनै पर्दैन, उहाँले चाहिँ नागरिकता र एउटा फोटो अपलोड गरेर नजिक पाएक पर्ने कार्यालय छानेर घरैबाट चाहिँ आवेदन दिनुभयो भने चाहिँ त्यो उहाँहरूले गरेको आवेदन कर अधिकृतकोमा आइपुग्छ र कर अधिकृतले उहाँहरूले हालेको विवरण एकछिन रुजु गरेर ठिक छ भने भेरिफाई गरेपछि प्यान नम्बर उहाँकोमा म्यासेज जानेसम्मको व्यवस्था छ। करदाता यहाँ आइरहनु पर्ने अवस्था छैन र फुर्सदमा उहाँहरूले प्यान नागरिकताको सफ्ट ल्याएर आएर प्यान कार्ड लिन सक्नुहुन्छ। अहिले नागरिक एप पनि आएको छ, यहाँलाई थाहा छँदैछ। नागरिक एप मार्फत पनि पर्सनल प्यान लिन सकिन्छ। र व्यवसाय गर्ने करदाताको हकमा चाहिँ हाम्रो कार्यालय भनेको कर प्रयोजनको लागि दर्ता गर्ने निकाय भएको हुँदा त्यस्ता करदाता सुरुमा हामी कहाँ आउने नभई घरेलु र स्थानीय तहहरू जसले चाहिँ सुरुमा व्यवसाय दर्ता गर्ने काम गर्दछन् त्यस्ता व्यवसाय दर्ता गर्ने निकायमा व्यवसाय दर्ता गरेर त्यो व्यवसाय दर्ता प्रमाणपत्र, आफ्नो नागरिकताको प्रतिलिपि, आफ्नै घरमा गए घर लाल पूर्जाको फोटोकपी र भाडामा गए घरभाडा सम्झौता पत्रको फोटोकपी सहित सम्बन्धित व्यक्ति कार्यालयमा उपस्थित भएर सजिलै चाहिँ प्यान नम्बर लिन सक्नुहुन्छ। स्थायी लेखा नम्बर लिनुलाई कुनै पनि शुल्क लाग्दैन र एकदम सहज तरिकाले छिटो छरितो रूपमा स्थायी लेखा नम्बर लिन सकिन्छ, कुनै झन्झट छैन।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची.com को एउटा विशेष अन्तर्वार्ता अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा तयार गर्दैछौँ र अर्घाखाँची जिल्लामा रहेको कर कार्यालयमा कस्ता कस्ता सेवा प्रवाह भइराखेका छन्, यहाँका व्यवसायीहरूको करसँग सम्बन्धित रहेर कस्ता कस्ता गुनासा रहेका छन् अथवा कस्ता कस्ता सेवा प्रवाहले यहाँको अर्घाखाँचीको जो करसँग सम्बन्धित विषय छ त्यसलाई चाहिँ थप प्रोत्साहन गर्दै देशको राजस्व बढाउनमा काम गरेको छ लगायतका विषय समेट्दै म अर्घाखाँची.com ब्युरो प्रमुख डिआरजी सुमन, अर्घाखाँची जिल्ला कर कार्यालय प्रमुख लक्ष्मी उपाध्यायसँग यति बेला अन्तर्वार्तामा जोडिराखेको छु। र यो कार्यालयमा जस्तै राजस्व असुलीको अवस्था अनि करदातासँगको अवस्था, त्यसै सेवा प्रवाह, कार्यालयको स्थापना, कार्यक्षेत्र लगायतका विषयसँग जोडिँदै गर्दा यो कार्यालयले अबको चाहिँ नयाँ व्यवस्था चाहिँ के ल्याएको छ?
कार्यालयको राजस्व असुलीको अवस्था अघि सोध्नुभएको थियो, मैले भन्न बिर्सेछु, यसमा म जोड्छु, त्यसपछि नयाँ व्यवस्थाको बारेमा यहाँलाई म जानकारी गराउनेछु। हाम्रो कार्यालय 76/9/21 मा मन्त्री परिषदले निर्णय गरेर स्थापना भएको भए तापनि 77 असारदेखि हामीले सेवा प्रारम्भ गरेका थियौँ र हामीले सुरुमा सेवा प्रारम्भ गर्दा जनशक्ति अभाव र विविध कारणले गर्दा कार्यालय लगइन नगरेर आन्तरिक राजस्व कार्यालय कृष्णनगरकै नामबाट सेवा प्रवाह गर्दै आएका थियौँ र हामीले सङ्कलन गर्ने राजस्व पनि आन्तरिक राजस्व कार्यालय कृष्णनगरकै कार्यालय कोडमा दाखिला हुने भएको हुँदा त्यो सिस्टमबाट छुट्याउन नमिलेको र गत आर्थिक वर्षमा हामीले कति राजस्व असुल गऱ्यौँ भन्ने कुरा चाहिँ ठ्याक्कै जवाब दिन सक्ने अवस्था अहिले छैन। हामीले चाहिँ यही अब हामीले उठाएको राजस्व रिपोर्टिङ गर्न गाह्रो हुने देखेर नै श्रावण 1 देखि नै हामीले हाम्रो कार्यालय लगइन गरेर अहिले करदाता सेवा कार्यालय सन्धिखर्ककै नामबाट छुट्टै सेवा प्रवाह गर्दै आएका छौँ श्रावण 1 गतेदेखि नै। र यो आर्थिक वर्षदेखि चाहिँ हामीलाई आन्तरिक राजस्व विभागले राजस्व असुली र अन्य विभिन्न फङ्सनल टार्गेटको लक्ष्य पनि प्रदान गरेको छ। चालु आर्थिक वर्षमा हामीलाई 30 करोड 50 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य आन्तरिक राजस्व विभागले तोकेको छ र अहिले भाद्र मसान्तसम्म चाहिँ हामीलाई 3 3,60,23,000 राजस्व सङ्कलन गर्ने लक्ष्य विभागबाट प्राप्त भएकोमा हामीले 4,75,96,000 राजस्व असुल गरी लक्ष्यको तुलनामा 132% असुल गर्न सफल भएका छौँ। यद्यपि यहाँलाई जानकारी छँदैछ, अब श्रावणको 15 गतेदेखि नै यहाँ लकडाउनले गर्दाखेरि करदाता को चाहिँ व्यवसायमा गम्भीर असर परेको र अस्ति भदौको मध्यदेखि नै बल्ल चाहिँ व्यवसाय सुरु भएको अवस्था छ, लकडाउन खुलेको अवस्था छ। हाम्रो राजस्व असुलीको अवस्था चाहिँ यस्तो अवस्थामा पनि उल्लेखनीय नै रहेको मैले
टार्गेटलाई चाहिँ यसभन्दा अगाडि चाहिँ बढिराखेको छ, जुन टार्गेट पोइन्ट थियो पोइन्टभन्दा अगाडि गइराखेको छ, रिभर्स भइराखेको छैन कि फरवर्डै गइराखेको छ।
हो हामीले लक्ष्यभन्दा 132% बढी असुली गरेका छौँ भाद्र मसान्तसम्मको छ।
जस्तो कि करदाताहरूले कर नबुझाएको अनि कर छली गरेको अनि लगायतका पनि केही गुनासाहरू आउने गर्छ नि ठाउँ ठाउँमा, अर्घाखाँचीको अवस्था चाहिँ के छ?
यस्तो छ, अब अर्घाखाँची जिल्लामा हाम्रो कार्यालयको पनि समस्या के छ भने भर्खरै स्थापना भएको कार्यालय नायब सुब्बा दुईजनाको दरबन्दी रहेकोमा अहिले एकजना पनि हामी कहाँ पदपूर्ति भएको छैन। त्यो कारण के भन्दाखेरि लोकसेवा आयोगले सुरुमा चाहिँ अब कोरोनाकै कारणले रोकियो, अहिले चाहिँ अब यो समायोजनको मुद्दाले गर्दाखेरि चाहिँ नायब सुब्बा पदपूर्तिमा ढिलाइ भएको छ। त्यसले गर्दा हामीलाई पर्याप्त जनशक्तिको अभावले सेवा प्रवाह नै हामीले अब शनिबार समेत बिदाको दिन समेत आएर सेवा प्रवाह धन्न गर्न भ्याइरहेको अवस्था छ। बजार अनुगमन हामीले आशातीत रूपमा गर्न सकेका रहेका छैनौँ। करदाताहरूले बजार अनुगमन गरिदिनु पर्यो भनेर हामीलाई माग राखि नै रहनु भएको छ। अब कृष्णनगरबाट जनशक्ति मगाउनलाई पनि यो अहिले अवस्था प्रतिकूल भएको हुनाले बजारमा हामी त्यति निस्किन पाएका छैनौँ। तर समग्र हेर्नु पर्दाखेरि चाहिँ करदाताहरूमा अलिकति सचेतनाको स्तर चाहिँ एकदम दयनीय अवस्था नै छ। अब मुहकरको कुरा गर्नुहुन्छ भने कर बिजक चाहिँ हाम्रो चाहिँ मुहकरको मेरुदण्डको रूपमा रहेको छ। बिल बिजक लिनुपर्छ, दिनुपर्छ भन्ने एउटा प्रचलन हो।
मूल्य अभिवृद्धि कर भ्याट।
मूल्य अभिवृद्धि कर चाहिँ अब करदाताले यो वस्तु तथा सेवा खरिद गर्दा बिजक माग्नुहुन्छ अथवा माग्दै माग्नुहुन्न, मागे पनि लुज बिल दिने, इस्टिमेट बिल दिने, त्यस्तो प्रचलन हामी करदाता मात्रै नभएर आम उपभोक्तामा पनि सचेतनाको जरुरत देख्छु मैले। किनभने उहाँले तिरेको कर चाहिँ राज्यको खातामा जानुपर्ने कर व्यक्तिको चाहिँ गोजीमा गयो भने त्यसले उहाँलाई पनि घाटा गर्छ, समग्र राज्यलाई पनि घाटा गर्छ। तसर्थ यो बिल बिजक दिनुपर्छ लिनुपर्छ भन्ने चाहिँ अलिकति कमी भएको हो कि भन्ने हामीले महसुस चाहिँ गरेका छौँ। राजस्व असुलीको प्रवृत्ति, अब हाम्रो चाहिँ कर विवरण पेस गर्ने करदाताहरूमध्ये डेबिट विवरण पेस गर्ने करदाताहरूको प्रवृत्ति हामीले कार्यालयबाटै अनुमान गर्दाखेरि चाहिँ त्यस्तो अवस्था देखेका छौँ। अब हामी चाहिँ जनशक्ति अभावका बावजुद पनि अलिकति अवस्था नर्मल भयो भने बजारमा गएर अलिकति इन्फोर्समेन्टका काम पनि गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
यो तपाईँले अघि एउटा विषय जोड्नु भएको थियो, यो सेवाग्राहीलाई एउटा तालिमको व्यवस्था चारवटा स्थानीय निकायमा गरिसकेको र दुईवटा बाँकी रहेको भन्नुभएको छ। यो कस्तो छ यो तालिमको चाहिँ थोरै मोडालिटी भने?
तालिमको मोडालिटी हाम्रो चाहिँ करदाता शिक्षा गर्नुपर्छ। कर कानुनको अभावमा कुनै पनि करदाताले जरिवाना शुल्कको भागीदार हुन नपरोस् भन्ने हाम्रो विभागीय निर्देशन नै छ र यो बमोजिम विभागले प्रत्येक कार्यालयहरूलाई करदाता शिक्षाको लक्ष्य नै तोकेर पठाएको हुन्छ र हामी चाहिँ त्यसमा दत्तचित्त नै हुन्छौँ। र यो करदाता शिक्षाको तोकेको फर्मेट भन्दा पनि करदाताले कुन ढाँचामा माग गर्नुहुन्छ, उहाँलाई के विषयमा चाहिँ शिक्षा आवश्यक परेको छ त्यो विषयमा दिने हो। तर गत वर्ष त हामी कहाँ अब पहिलो वर्ष कार्यालय खुलेको करदातालाई धेरै विषयको ज्ञान नभएको हुनाले हामीले गत आर्थिक वर्षमा चाहिँ करदाताले दर्ता हुँदा पेश गर्नुपर्ने कागजातदेखि करदाता दर्ता भइसकेपछि पालना गर्नुपर्ने सामान्य नियमहरू, करदाता दर्ता खारेजीसम्मका चाहिँ सामान्य कानुनी प्रावधानहरूको विषयमा हामीले जानकारी गराएका थियौँ। अहिले पनि अब दुईवटा स्थानीय तहमा त्यही सामान्य जानकारी नै हामीले गराउँछौँ र प्लस अहिले आर्थिक अध्यादेश 2078 र त्यसलाई प्रतिस्थापन गर्न आएको आर्थिक विधेयक 2078ले कर कानुनमा केही संशोधनहरू पनि गरेको छ। त्यो विषयमा पनि करदाताहरूलाई जागरुक गराउने हाम्रो अभियान छ। त्यही बमोजिम हामीले करदाताको इच्छा बमोजिम नै डेलिभरी गर्ने गरी करदाता शिक्षा कार्यक्रम आयोजना गर्छौँ।
हामीहरू यति बेला अर्घाखाँची जिल्ला सन्धिमा रहेको कर कार्यालयमा लिइराखेको अन्तर्वार्तामा यति बेला मसँग प्रत्यक्ष रूपमा यस कार्यालयका प्रमुख लक्ष्मी उपाध्याय रहनुभएको छ भने म अर्घाखाँची.com समाचार सम्पादक परराष्ट्र मामिला तथा ब्युरो प्रमुख डिआरजी सुमन यसै देशमा रहेर अहिले समसामयिक आर्थिक अवस्था, करको अवस्थालाई जोडिराखेको छु। र अब हामी यस अन्तर्वार्ताको अन्तिम अन्तिमतिर पुगिराखेका छौँ। जो यतिन्जेलको कुराकानीमा मैले तपाईँले केही भन्न अथवा केही सोध्न छुटाएँ अथवा तपाईँले केही भन्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो छ कि?
भन्नुपर्ने कुरा त धेरै नै छन्, तर अब समयको पाबन्दी होला। म संक्षेपमा यो इन्टरभ्यू हेरिरहनुभएका, अब सामाजिक सञ्जालमा पनि पक्कै जान्छ, सामाजिक सञ्जाल थ्रु पनि हेरिरहनुभएका करदाता महानुभावहरूलाई करदाता सेवा कार्यालय सन्धिखर्कको तर्फबाट सुरुमा चाहिँ यहाँहरूले जुन कर तिर्नु भएको छ त्यही कर तिरेकै कारणले चाहिँ राज्य सञ्चालन भएको छ। विकासात्मक नियमित कार्यहरू राज्यले गर्दै आएको छ। यो चाहिँ विषम परिस्थितिमा पनि यहाँहरूले राज्यलाई कर तिरिरहनु भएको छ। यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्छु करदाता महानुभावहरूलाई र कोभिडको अवस्था चाँडै नै अन्त्य होस् र यहाँहरूको व्यवसाय फलोस् फुलोस् र यहाँहरूले तिर्ने राजस्व पनि कारोबार सँगसँगै बढोत्तरी होस् भन्ने कामना गर्छु। र अर्को चाहिँ आर्थिक अध्यादेश आइसकेपछि अस्ति भर्खरै चाहिँ आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्न ऐन आएको छ। त्यसले थप केही स्किमहरू पनि ल्याएको छ। आर्थिक विधेयकको दफा 34 ले करको दायरामा आउने करदातालाई शुल्क तथा ब्याज बिना हुने व्यवस्था गरेको छ। चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्शदाता, अभिकर्ता तथा मध्यस्थकर्ता सेवा प्रदायक लगायत प्राकृतिक व्यक्तिले आर्थिक वर्ष 75 76, 76 10 77 र 77 78 को न्यूनतम कर तिर्नुभयो भने सोभन्दा अगाडिको कर पनि तिर्न नपर्ने र सो वर्षको पनि शुल्क तथा ब्याज बिना हुने गरी चाहिँ एउटा स्किमको व्यवस्था ल्याएको छ। त्यस्ता करदाताहरूलाई चाहिँ 78 फागुन मसान्तभित्र यदि प्यान नम्बर लिनुभएको छैन, आयार्जन गर्नुभएको छ भने कार्यालयमा आएर छुट सुविधाबाट लाभान्वित हुन म आग्रह गर्छु। अर्को एउटा एकदम राम्रो स्किम दफा 35 ले ल्याएको छ, यो मिसम्याच भन्ने यहाँले सुन्नुभएकै होला। मिसम्याच भनेको के भने अब हामी चाहिँ करदाताको कारोबार स्थलमा नगएर पनि करदाताले कति खरिद गर्नुभयो भन्ने कुरा देख्न मिल्ने गरी हाम्रो विभागले सिस्टम विकसित गरेको छ। यो अनुसूची 13 मा विक्रेताहरूले मैले फलानु करदातालाई यति बिक्री गरेँ भनेर रिपोर्टिङ गरेको हुन्छ। हाम्रो सिस्टममा उहाँले कति किन्नुभयो भन्ने हुन्छ, तर कतिपय करदाताहरूले अभिलेख नराखेर अब कतिपयले नियतवश त थोरै नै होला, धेरैजसो अज्ञानतावश त्योभन्दा कम रिपोर्टिङ गर्नुहुन्छ खरिद बिक्री, त्यसले गर्दा मिसम्याच देखिन्छ। त्यस्ता करदाताहरूको चाहिँ मिसम्याच भएको र मिसम्याचको कारणले कर निदान भएर उहाँहरू चाहिँ प्रशासकीय पुनरावलोकन वा राजस्व न्यायाधिकरणसम्म पुगेको अवस्था भए तापनि उहाँको 73 74 देखि 76 77 सम्मको उहाँले रिपोर्टिङ गरेको कारोबार अङ्कभन्दा बढी कारोबार थियो भने त्यो चाहिँ घोषणा गरेर बढी भए जति फरक परे जति कारोबार अङ्कको 1.5% का दरले लाग्ने कर उहाँहरूले बुझाउनु भयो भने सोभन्दा अगाडिको चाहिँ छानबिन नगर्ने, कर निदान नगर्ने र सो वर्षको पनि बाँकी शुल्क ब्याज थप दस्तुर बिना हुने र कर हुने विशेष व्यवस्था चाहिँ अहिलेको आर्थिक विधेयकले ल्याएको छ। यस्ता करदाता मलाई लाग्छ हरेक जिल्लामा धेरै हुनुहुन्छ। त्यसरी मिसम्याचमा परेका करदाताहरू यदि हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ अहिले एकदम सुनौलो अवसर आएको छ। यस्ता करदाताहरूलाई चाहिँ 78 चैत मसान्तसम्मको अवधि दिएको छ कानुनले। 78 चैत मसान्तभित्र चाहिँ आफ्नो कारोबारलाई चाहिँ नियमित गरेर अब 73 74 देखि 76 77सम्म आफूले रिपोर्टिङ गरेको भन्दा बढी जति कारोबार छ त्यसमा कारोबार अङ्कको 1.5% का दरले हुने कर मात्रै दाखिला गरेर बाँकी चाहिँ झन्झटबाट मुक्त हुन पनि म आग्रह गर्दछु। र साबिकको चाहिँ आर्थिक विधेयकले र आर्थिक अध्यादेशले र अहिलेको आर्थिक विधेयकले चाहिँ कर कानुनमा गरेका संशोधनहरूको विषयमा अब हामीले ब्रोसर पनि प्रकाशित गर्दैछौँ, त्यो पनि यहाँहरूले चाहिँ कार्यालयमा आएर लिन सक्नुहुन्छ। र हाम्रो विभागको वेबसाइट ird.gov.np मा गएर त्यहाँ चाहिँ डिटेलमा राखिदिएको छ। यहाँहरू चाहिँ अब त इन्टरनेटको पहुँच भएका धेरै करदाता हुनुहुन्छ, उहाँहरूले चाहिँ गएर अध्ययन गरेर यसबाट लाभान्वित हुन पनि आग्रह गर्दछु। र हामीले यो आर्थिक वर्षमा अब सन्धिखर्क र तत्काल चाहिँ हामी सन्धिखर्क, पाणिनी र छत्रदेवमा करदाता शिक्षा कार्यक्रम यो महिनाभित्रै गर्दैछौँ। यसको सूचना हामीले हाम्रो फेसबुक पेज र कार्यालयको सूचना पार्टीमा पनि राख्नेछौँ। त्यसमा सहभागी भएर पनि लाभान्वित हुन म सम्पूर्ण करदाता महानुभावलाई आग्रह गर्दै यो अमूल्य अवसरको लागि अर्घाखाँची.com का डिआरजी सुमन र सम्पूर्ण अर्घाखाँची.com परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
दर्शकहरू, हामीहरूले अर्घाखाँची.com मार्फत लिने अन्तर्वार्ताका शैलीहरू कहिले दुर्गम त कहिले सुगम, कहिले विपन्न त कहिले सम्पन्न, कहिले अशिक्षित त कहिले शिक्षित, कहिले हरेक एक्सनसँग जोड्ने अन्तर्वार्ता र स्थलगत रिपोर्टिङ गरेका छौँ। र तपाईँसँग पनि तपाईँको व्यवसायसँग तपाईँको कुनै पनि गुनासो यस कार्यालयसँग छ भने सबै भाषामा यस भिडियोको तलपट्टि अथवा यसै भिडियोमा राखिएको नम्बरमा अथवा मेरो फोन नम्बर +977 9847330480, अर्घाखाँची.com को इमेल एड्रेस info@arghakhanchi.com अथवा मेरो पर्सनल इमेल एड्रेस drsuman@arghakhanchi.com र तपाईँको इमेल एड्रेस
laxmiprasadupadhyay@gmail.com अथवा मेरो कार्यालयको इमेल आइडी tso-sandhikharka@ird.gov.np मा इमेल गर्न पनि सक्नुहुन्छ।
इमेल गरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो भने
साथै हाम्रो टेलिफोन नम्बर 077 420 920 वा 077 420 921 मा फोन गरेर पनि यहाँको सल्लाह सुझाव र कुनै जिज्ञासा छ भने पनि राख्न सक्नुहुन्छ।
र तपाईँको जिज्ञासा सबै हुन जरुरी छ।
र सभ्य रूपमा आएको जिज्ञासा पुनः फलोअप र एक्सन टु पोइन्ट रिपोर्टका लागि फेरि आउने प्रतिबद्धता दिँदै यति समय उपलब्ध गराउनुभयो अर्घाखाँची जिल्ला ट्याक्स कार्यालयका प्रमुख लक्ष्मी प्रसाद उपाध्यायलाई धन्यवाद दिँदै म अर्घाखाँची.com समाचार सम्पादक परराष्ट्र मामिला तथा ब्युरो प्रमुख डिआई सुमन पनि बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद, नमस्कार।